Okay, this is another experiment, experiment number 4. यो सबै एक्सपेरिमेन्टहरू तिमीहरूले कपमा गर्ने अनि कपमा गरेर मलाई एसाइनमेन्टको रूपमा गुगल क्लासरुममा अपलोड गरेर देखाउने। सबैले गर्नै पर्छ, यो नगरिकन हेरेर मात्रै हुँदैन। प्र्याक्टिस, म्याथ भनेको प्र्याक्टिस नै हो, प्र्याक्टिस नगरी आउँदैन। एक्सपेरिमेन्ट नम्बर 4 ले के भनेछ भन्दा, the line joining the vertex and the mid point of the base of an isosceles triangle is perpendicular to the base भनेछ। What is the mid point? Mid point of the base. These two sides are equal of isosceles triangle. दुईटा साइड इक्वल छ, जुन इक्वल साइड भन्दा थर्ड साइड हुन्छ, जुन बाँकी साइड त्यसलाई हामी बेस भन्छौँ। भने दुईटा इक्वल साइडहरू जहाँनिर मिट हुन्छ त्यसलाई हामी भर्टेक्स भन्छौँ। So A is the vertex. So our objective said that the line joining the vertex, भर्टेक्सलाई join गर्ने र mid point of the base, यो बेसको मिड पोइन्ट जोइन गर्ने लाइन चाहिँ के हुन्छ, is perpendicular to the base, भनेको बेसमा पर्पेन्डिकुलर हुन्छ। Suppose BC is the 10 centimeter, BC भनेको 10 सेन्टिमिटर छ सपोज, 10 सेन्टिमिटरको हाफ भनेको यो भयो 5 centimeter, 5 centimeter. So D is the mid point, D भनेको बिच पोइन्ट भयो भने this is the vertex. Vertex र मिड पोइन्ट जोइन गर्ने जुन लाइन हुन्छ, यो line, this line AD, this is the perpendicular to the base. यो बेससँग यहाँ पर्पेन्डिकुलर हुन्छ भनेको यो 90 डिग्री हुन्छ भनेर प्रुफ गर्नु पर्यो। यो 90 हुन्छ भने यो पनि 90 हुन्छ, जुन एङ्गललाई 90 देखाए पनि भयो। भनेपछि अगाडिको एक्सपेरिमेन्टहरू जस्तै हामीले आइसोसेलेस ट्रायङ्गल बनाउनु पर्यो पहिला, अनि बेसको मिड पोइन्ट फाइन्ड आउट गरेर भर्टेक्स र मिड पोइन्टलाई जोइन गर्ने स्केलको हेल्पले, अनि यहाँनिर बन्ने एङ्गल 90 डिग्री हुन्छ भनेर प्रोटेक्टरले नापेर बक्स टेबलमा भरेर देखाउनु पर्यो, एक्सपेरिमेन्ट प्रुफ हुन्छ। Okay, let's do it. Okay, let us draw three different isosceles triangles of a different measurement. Also join the vertex and the midpoint of the base of a isosceles triangle. So this is the first figure. I made isosceles triangle. यो दुईटा साइड इक्वल लिए मैले स्केलको हेल्पले है। यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर लिन्छु, यो BC भनेको अब जति बने पनि हामीलाई नो टेन्सन। मैले यो दुईटा साइड इक्वल लिएछु, यो दुईटा साइड इक्वल लिएछु, थर्ड साइड त्यसै जोडिदिएको छु। अब के बुझ्नु पर्यो भन्दाखेरि यो दुईटा साइड एबी हो, यहाँ एसी हो भने दुईटा इक्वल साइडहरू जहाँनिर मिट भएछ त्यसलाई ए भने मैले, दुईटा इक्वल साइडहरू जहाँनिर मिट हुन्छ त्यसलाई ए नाम दिनुपर्छ। नेमिङ गर्दा पनि ध्यान दिनुपर्छ। यो दुईटा साइड इक्वल हो भनेपछि यो दुईटा साइडहरू मिट भएको point this one is A, बाँकी रह्यो बिसी। अब यता बी यता सी लेखे पनि भयो, यहाँ बी यहाँ सी, बाँकी भएको भर्टेक्सहरूलाई त बिसी जसरी दिए पनि भयो। भनेपछि यहाँ बिसी बेस भयो, यहाँ पनि बिसी बेस, यहाँ पनि बिसी बेस। यो साइड नाप्ने स्केलको हेल्पले यो साइड नाप्दाखेरि 8 सेन्टिमिटर आएको छ। 8 सेन्टिमिटरको मिड पोइन्ट भनेको 4 सेन्टिमिटर, यो पोइन्ट यहाँ 4 छ, यो पनि 4 छ। यसरी नै यो साइड नाप्ने, यो साइड 10 सेन्टिमिटर आयो मानौँ भने यो 5 सेन्टिमिटरमा मिड पोइन्ट फाइन्ड आउट गर्ने स्केलले नापेर, अनि यो बिसी भनेको ल मानौँ 7 सेन्टिमिटर आयो भने यो 3.5 सेन्टिमिटरमा मिड पोइन्ट फाइन्ड आउट गर्ने। जस्तै यो लेन्थ नापेँ मैले, ल ठ्याक्कै 8 सेन्टिमिटर छ, 8 सेन्टिमिटरको हाफ भनेको कति हो, 4 सेन्टिमिटरमा टिक लगाएँ मैले। यो मिड पोइन्टलाई लगेर भर्टेक्समा लगेर जोड्नुहोस् यस्तरी। यो लेखिराख्नु पर्दैन, यसको नाम दिउँ डी। यो लेन्थ नापौँ बिसी, यसको मिड पोइन्टमा टिक लगाऊँ अनि भर्टेक्सलाई लगेर मिड पोइन्टमा जोइन गरौँ। यसमा पनि त्यस्तै नै यसको mid point, this is mid point D, D। यो दुईटा साइड इक्वल, यो दुईटा साइड इक्वल, यो दुईटा साइड इक्वल हुन्छ। मिड पोइन्ट भने पछाडि आधा आधा भएर काट्ने त हो नि। अब हामीले के प्रुफ गर्नु छ? यो एङ्गल 90 हुन्छ भनेर प्रुफ गर्नु पर्यो। The vertex and mid point, vertex र मिड पोइन्ट जोइन गर्ने जुन लाइन हुन्छ त्यो चाहिँ बेसमा पर्पेन्डिकुलर हुन्छ भनेको 90 डिग्री हुन्छ, यो एङ्गल 90 हुन्छ भनेर प्रुफ गर्नु पर्यो। यो भर्टेक्स हो, यो मिड पोइन्ट हो। भर्टेक्स र मिड पोइन्ट जोइन गर्ने जुन लाइन छ यो बेसमा पर्पेन्डिकुलर हुन्छ, यो एङ्गल 90। यो बेस हो, यो भर्टेक्स हो, अनि यो भर्टेक्स र बेस जोइन गर्ने लाइन हो जुन यो 90 डिग्री हुन्छ, जुन यो लाइन चाहिँ बेसमा 90 डिग्री हुन्छ भनेर प्रुफ गर्नु पर्यो। भनेपछि यो एङ्गल नाप्नु पर्यो, यो एङ्गल नाप्नु पर्यो, 90 आउनु पर्यो। यो एङ्गल नापे पनि हुन्छ, एडिबी नापे पनि हुन्छ, तर हामीले अहिले एडिसी, यहाँ पनि एडिसी, यहाँ पनि एडिसी नै नापौँ सबै फिगरहरूमा। एडिसी, एबी, एडिबी पनि नापौँ। भनेपछि हाम्रो टेबल कस्तो हुने भयो? फर्स्टमा फिगर नम्बर, सेकेन्डमा एङ्गल एडिसीको भ्यालु, अनि थर्ड कोलुममा एडिबीको भ्यालु, अनि फोर्थ कोलुममा result. This angle is equals to this angle is equals to 90 degree. त्यस पछाडि कन्क्लुजन लेख्ने। कन्क्लुजन भनेको त यही हो, अनि एक्सपेरिमेन्ट प्रुफ हुन्छ। Okay, let's do it. Okay, now measure the angles ADC, ADC, ADB, ADB with the help of protractor and fill the given table below. This is figure number first, ADC. ADC भनेको figure number first को ADC angle नाप्नुहोस्। एकपल्ट प्रोट्र्याक्टर यहाँ राख्यो भने यताबाट रिडिङ गऱ्यो भने यता एङ्गल नाप्छ, यताबाट रिडिङ गरिदियो भने यो एङ्गल नाप्छ। दुइटै 90 90 आएको छ, एकैपल्ट हामीले नाप्न सक्छौँ। यता पनि एडिसी, एडिसी भनेको यो एङ्गल नाप्नु पर्यो। यसको लागि प्रोट्र्याक्टरलाई यहाँ यसरी राख्ने, अनि यो एङ्गल हेऱ्यो भने यताको एङ्गल नाप्छ, यो एङ्गल हेऱ्यो भने यताको एङ्गल नापिन्छ। दुइटै 90 90 आयो। अब एडिसी भनेको डी is the vertex, डीमा लगेर राख्नुहोस् प्रोट्र्याक्टरको भर्टेक्स यहाँनिर, अनि यताबाट रिडिङ गऱ्यो भने यहाँनिर 90 डिग्रीमा आएको छ यो line, so this is 90 degree. यताबाट रिडिङ गऱ्यो भने यो जिरोबाट हुँदै हुँदै यहाँनिर 90मा आएको छ, यो 90 डिग्री भयो, दुइटै 90 90। भनेपछि यहाँबाट के प्रुफ भयो त नि भन्दाखेरि भर्टेक्स र बेसको मिड पोइन्ट जोइन गर्ने जुन लाइन हुन्छ यो चाहिँ बेसमा 90 डिग्री बनाएर उभिँदो रहेछ, पर्पेन्डिकुलर हुँदो रहेछ। सबै तिनटै ट्रायङ्गलमा हुन्छ, तिनवटा ट्रायङ्गलमा हुन्छ भने चारवटा ट्रायङ्गलमा हुन्छ, पाँचवटामा हुन्छ, इन्फाइनाइट ट्रायङ्गल्समा हुन्छ, आइसोसेलेस ट्रायङ्गलमा। भनेपछि रिजल्ट के हुने भयो? यो दुईवटा एङ्गल इक्वल भयो, angle ADC and ADB are equal. This is equals to 90 degree. सबैमा त्यही भयो, ADC is equals to ADB is equals to 90 degree. Angle ADC is equals to angle ADB is equals to 90 degree. This proves that the line joining the midpoint, the line joining the vertex and midpoint of an isosceles triangle is perpendicular to the base. Write the conclusion. Okay, we have written conclusion. The line joining the vertex and the midpoint of an isosceles triangle is perpendicular to the base. Okay, that's it.